दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 9 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, आजको मौसमबारे विशेष जानकारी, पछिल्लो राजनीतिक अवस्था, कसले के के काम गर्दैछन् र कस्तो प्रपञ्च रच्दैछन्, निर्वाचन बारे पनि महत्त्वपूर्ण अपडेट रहनेछ। आजको अपडेटमा राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन बनाउन रस्सा कसी, नेकपा एमालेलाई अस्तित्व जोगाउने चिन्ता, गगन कुमार थापा पुगे एमाले अध्यक्ष केपी शर्मा ओली भेट्न गुन्डु, एमाले भित्र महाधिवेशनको ह्याङ ओभर, प्रदीप कुमार गेवाललाई ईश्वर पोखरेलको चेतावनी, आग्रह प्रेरित कटाक्ष बन्द गर्नुहोस्, रबि लामिछानेले भने सुदन गुरुङसँग छलफल भइराखेको छ, अब कुलमान घिसिङसँग पनि गर्छौं। फागुन 21 मा निर्वाचन हुन्छ, उज्यालो नेपाल पार्टीले बहुमत ल्याउँछ, कुलमान घिसिङको दावी। ओली देउबाको मिलनपछि नजिकिने प्रयासमा रबि लामिछाने, कुलमान घिसिङ र बालेन शाह संसद पुनर्स्थापनाको माग गर्दै 68 सांसदको हस्ताक्षर लिएर सर्वोच्च अदालत पुग्यो नेपाली काङ्ग्रेस। आज पेशी, रमेश लेखकलाई जाँचबुझ आयोगले बयानका लागि बोलायो। केपी शर्मा ओलीको पालो कहिले? निर्वाचनमा जान आपत्ति छैन, काङ्ग्रेस तयार छ, डाशेखर कोइराला। राज्यले थारूहरूलाई नेपाली ठानेन, म नेपाली हुन सकिन, रेशम चौधरीको भनाई। शीतल निवास वार्ता, निर्वाचन सफल बनाउने समझदारी, बालुवाटारमा फेरि विस्तृत छलफल। केपी ओली, राष्ट्रपति रामचन्द्र पौडेल, ओली देउबा र प्रचण्ड बीच के के विषयमा कुराकानी भए? रवि दाईलाई कानुनी समस्या रहे प्रधानमन्त्रीमा सार्ने त बालेन नै हो। एकाएक आयो बालेन शाह प्रधानमन्त्री बन्ने खुलासा। जेनजी र दलहरूको चेपोमा प्रधानमन्त्री सहजीकरणमा राष्ट्रपति रामचन्द्र पौडेल सक्रिय। नेकपा एमाले निर्वाचनमा जान तयार भयो। ओलीको स्थान हदमा सरकार लचिलो हुन्छ, सञ्चार मन्त्री जगदीश खरेल। बयानका लागि पत्र काटियो भन्ने सुनेको छु, पाएपछि जाने नजाने बारे निर्णय गरौँला, पूर्व गृहमन्त्री रमेश लेखकको भनाई। र जेनजी आन्दोलन छानबिन पूर्व गृहमन्त्री रमेश लेखकलाई कस्तो कारबाही अथवा कसरी छानबिन होला, यसबारेमा पनि विशेष जानकारी। दुर्गा प्रसाईबारे महत्त्वपूर्ण अपडेट। काङ्ग्रेस सहितका 68 सांसदले हस्ताक्षर गरेपछि नेकपा एमाले पनि हौसियो। यी र यस्तै विभिन्न समय समयका राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। अन्तरिम सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री एवं उज्यालो नेपाल पार्टीका नेता कुलमान घिसिङले आगामी फागुन 21 गते हुने निर्वाचनबाट देशमा नयाँ दलहरूको सरकार बन्नुपर्ने बताएका छन्। गृह जिल्ला रामेछापको मन्थलीमा आयोजित उज्यालो नेपाल पार्टीको प्रथम जिल्ला भेलालाई सम्बोधन गर्दै मन्त्री कुलमान घिसिङले देशको स्थिरताका लागि चुनाव अनिवार्य रहेको स्पष्ट पारेका छन्। चुनाव हुनैपर्छ, देशको स्थिरताका लागि चुनाव अनिवार्य छ, तर यो निर्वाचनबाट नयाँ नेतृत्व आउनु पर्दछ। यदि यो निर्वाचनबाट पनि पुराने दलहरू नेतृत्वमा आउने हो भने त्यसको के अर्थ हुन्छ र? उनले भने आफूले मात्रै निर्वाचन जित्नु ठूलो कुरा नभएको उल्लेख गर्दै उनले देशभरबाट उज्यालो नेपाल पार्टीका नेताहरूले बहुमत 2/3 सहित चुनाव जितेमा देशको विकास सम्भव भएको दावी समेत गरेका छन्। कुलमान घिसिङले आगामी निर्वाचनबाट पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता पुराना दलका नेताहरू नै सरकारको नेतृत्वमा पुगेमा पछिल्लो समय जेनजी विद्रोहले सिर्जना गरेको राजनीतिक अवस्थाको औचित्य समाप्त हुने उनले स्पष्ट पारेका छन्। चुनावपछि बन्ने सरकार देशका लागि अत्यन्तै महत्त्वपूर्ण हुने उनको ठहर छ। उज्यालो नेपाल पार्टीलाई बहुमत दिलाउने गरी सक्रिय हुन निर्देशन दिँदै उनले देश निर्माणका लागि प्रधानमन्त्री सही र क्षमतावान हुनुपर्नेमा जोड दिए। हिजोका नेताहरूले लिडरसिप गरेनन्, राजनीति मात्रै गरे। उनले भने हामी राजनीतिक होइन, देशको समृद्धका लागि काम गर्न आएका हौँ। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाको पुनर्स्थापना माग गर्दै काङ्ग्रेसका 65 र अन्य दलका 3 सहित 68 सांसदले गरेको हस्ताक्षर सर्वोच्च अदालतमा दर्ता भएको छ। हस्ताक्षर सहितको पूरक रिट हिजो मंगलबार सर्वोच्च अदालतमा वारेस मार्फत दर्ता गरिएको हो। सांसदहरूले पूर्व महाधिवक्ता खम्बहादुर खातीलाई हस्ताक्षर सहितको वारेस दिएका थिए। खातीले 68 सांसदहरूको हस्ताक्षर सर्वोच्च अदालतमा दर्ता गरिएको जानकारी दिएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि भन्दै 68 सांसदको हस्ताक्षर हिजो सर्वोच्च अदालतमा दर्ता भएको छ। उनका अनुसार आज संवैधानिक इजलासमा पेशी तमी समेत तोकिएको छ। खातीले नेपाली काङ्ग्रेसका 8 सांसदले मङ्सिर 23 गते रिट दर्ता गरेका थिए। त्यसपछि थप 60 जना सांसदको दर्ता गरिएको खातीले जानकारी दिएका छन्।
प्रतिनिधि सभा पुनर्स्थापनाका लागि नेपाली कांग्रेस बाहेक अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी, जनमत पार्टी र एक स्वतन्त्र सांसदले पनि हस्ताक्षर धस्काएका छन्। उनीहरूले सिंहदरबार स्थित कांग्रेस संसदीय दलमा पुगेर हस्ताक्षर गरेका हुन्। हस्ताक्षर गरेमा जनता समाजवादी पार्टीकी हसिना खान, जनमत पार्टीकी गोमा लाभ सापकोटा र स्वतन्त्र सांसद योगेन्द्र मण्डलले हस्ताक्षर गरेका छन्। नेकपा एमालेका 75 जना सांसदहरूले यसअघि नै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा हस्ताक्षर बुझाइसकेका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे, सचेतक सुशीला थिङ तथा सांसदहरू दीपक खड्का, जावेदा खातुन जागा, सीता राणा, आशा विक, शान्ति विक, नागिना यादवले रिट दर्ता गराइसकेका छन्। नेकपा एमाले मङ्सिर 10 गते र नेपाली कांग्रेसका सांसदहरूले मङ्सिर 23 गते रिट दर्ता गरेका थिए। अहिलेको हस्ताक्षर बुझाएपछि पुनर्स्थापना काम गर्ने बहुमत सांसद पुग्छन्। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सांसदको आवश्यक पर्छ। अहिले हस्ताक्षर बुझाउने दुई दलका सांसदको संख्या जोड्दा 143 पुगेको छ। नेकपा एमाले संसदीय दलको बैठकबाट निर्णय गरेर पार्टीका 75 जना सांसदको हस्ताक्षर सहित संस्थागत रूपमा सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। कांग्रेसको भने संस्थागत होइन। बहुमत सांसदले माग गरेपछि प्रतिनिधि सभा पुनर्स्थापना गर्न सहज हुने कांग्रेस एमालेको बुझाइ छ। उनीहरूले सर्वोच्च अदालतलाई फैसला गर्न सहज होस् भनेर बहुमत सांसदको हस्ताक्षर नै बुझाउन लागेको बताएका छन्। रेटमा गत भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनपछि प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएकाले खारेज गरेर संसदभित्रबाट प्रधानमन्त्री नियुक्ति प्रक्रिया अगाडि बढाउन परमादेशको माग गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। शीतल निवासमा वार्ता, निर्वाचन सफल बनाउने समझदारी दलहरूबीच बालुटारमा फेरि विस्तृत रूपमा छलफल। फागुन 21 गते हुने निर्वाचन सम्पन्न गर्नका लागि वातावरण बनाउने समझदारी भएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो मंगलबार अपराह्न प्रधानमन्त्री सुशीला कार्की सहित नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलमा यस्तो सहमति भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका हुन्। उनका अनुसार यसका लागि चुनावको वातावरण बनाउन विस्तृत छलफल बालुटारमा गर्ने समझदारी समेत बनेको छ। देशको परिस्थिति गम्भीर र संवेदनशील भएको अवस्थामा निकास दिनका लागि निर्वाचनको घोषणा भएको हो। यो गम्भीरतालाई ध्यानमा राखेर निर्वाचन सफल बनाउन लाग्नु हामी सबैको एकमात्र दायित्व हो, राष्ट्रपति पौडेलले छलफलमा भनेको भनाई उद्धृत गर्दै पोखरेलले बताए। राष्ट्रपति पौडेलले देशको वर्तमान जटिल अवस्थाको निकासका लागि निर्वाचन नै उपयुक्त विकल्प भएको बताउँदै आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचन भयरहित ढंगले सम्पन्न गर्न समेत आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको 11औं महाधिवेशन भर्खरै सम्पन्न भए पनि नेताहरूबीचको तिक्तता भने सेलाएको छैन। महाधिवेशनबाट अध्यक्ष पदमा पराजित नेता ईश्वर पोखरेल र नवनिर्वाचित केन्द्रीय सदस्य प्रदीप कुमार गेवाली बीच सामाजिक सञ्जालमा अघोषित रूपमा जुहारी चलेको छ। पोखरेलले नेता प्रदीप कुमार गेवालीलाई लक्षित गर्दै आग्रह प्रेरित कटाक्ष गरेर पार्टीलाई कुनै लाभ नहुने चेतावनी दिएका छन्। महाधिवेशन सके लगत्तै पोखरेल पक्षले काठमाडौँमा आयोजना गरेको एक भेलालाई लिएर गेवालीले कडा टिप्पणी गरेका थिए। गेवालीले महाधिवेशनको फैसला नमान्ने हो भने पार्टी अत्यन्त अन्त्यहीन बहस क्लबमा परिणत हुने भन्दै पोखरेल पक्षको आलोचना गरेका थिए। गेवालीको सोही अभिव्यक्तिको जवाब फर्काउँदै ईश्वर पोखरेलले मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत कडा प्रतिक्रिया जनाएका छन्। यद्यपि दुई नेताले आआफ्ना भनाइमा एकअर्काको नाम भने किटेका छैनन्, तर पोखरेलले आफ्नो समूहको भेलालाई प्रतिस्पर्धी समूहमा रहेका साथीहरू बीचको सामान्य विदाई तथा छलफलको संज्ञा दिएका छन्। उनले गेवालीको प्रतिक्रियाप्रति ध्यान आकर्षण भएको जनाउँदै लेखेका छन्। कसैप्रति पनि आग्रह प्रेरित कटाक्ष गरिनु कुनै पनि अर्थमा पार्टी र आन्दोलनलाई लाभ पुर्याउने विषय नभएर नोक्सान मात्रै पुर्याउने विषय हुन्। अनावश्यक तरङ्गित नबनाऊ। नेता पोखरेलले पार्टीभित्र कार्यकर्ताले आत्मसमर्पण नभई आत्मसम्मान खोज्ने बताएका छन्। विगतमा गुटबन्दी र विवादको भूतबाट तर्सिनु आवश्यक नरहेको उल्लेख गर्दै उनले संस्थागत निर्णयको विरोध नगर्ने तर विभेद सह्य नहुने संकेत गरेका छन्। हरेक तहका नेता कार्यकर्ताले आत्मसमर्पण होइन आत्मसम्मान खोज्छन्। कसैलाई काखा कसैले पाखा नगरियोस् भन्ने आशा र अपेक्षा गरेका हुन्छन्, पोखरेलले स्टाटसमा लेखेका छन्। त्यस्तो नहुँदा वा हुन नसक्दा यसप्रति असहमति र विरोध भने हुनेछ भन्ने कुरालाई अस्वाभाविक रूपमा लिनुहुन्न। उनले महाधिवेशनमा नेतृत्वबाट सर्वसम्मतिका लागि ठोस पहल नभएको र खास खास नेतालाई विदा गर्ने पूर्व योजना देखिएको गुनासो समेत गरेका छन्। पोखरेलले विधि र प्रक्रिया सम्मत निर्णयहरूको निशर्त पालना गर्ने प्रतिबद्धता जनाउँदै पार्टी एकताका लागि सबै कार्यकर्ताको स्वाभिमान र आत्मसम्मानको पक्ष पोषण हुनुपर्नेमा जोड दिएका छन्।
त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी माघ 11 मा हुने राष्ट्रिय सभा निर्वाचनलाई लिएर प्रमुख तीन दल काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच गठबन्धनको समीकरण कस्तो बन्ने भन्ने विषयमा छलफल तीव्र भएको छ। विशेष गरी नेकपा एमाले आफ्नो संख्या जोगाउन गठबन्धनको आवश्यकता महसुस गर्दै सक्रियता बढाएको छ। यदि गठबन्धन नभए नेकपा एमालेको राष्ट्रिय सभामा हालेको 10 सिट घटेर